1987मा Royal Nepal Airlines was one of the finest airline in South Asia. हाम्रो शाही नेपाल वायु सेवा निगम त्यो बेलाको। र दिल्ली काठमाडौँ फ्लाइटमा एकजना मेरो साथी आउनुभएको थियो दिल्लीबाट। अनि उसले मलाई के भन्यो भने, तपाईँको श्रोताहरूलाई एकदम इन्ट्रेस्टिङ हुन्छ, म त एयर इन्डियाभन्दा नेपाल एयरलाइन्सै चढ्ने, यो एकदम राम्रो एयरलाइन्स भन्यो। किन तिमीलाई राम्रो लाग्यो? तिम्रो आफ्नै राष्ट्रिय ध्वजावाहक भन्दा नेपाल एयरलाइन्स किन राम्रो लाग्यो भन्दा उसले के भन्यो भने, डिब्बेमै बियर पिलाया भन्यो।
डिब्बेमै बियर पिलाया।
उसने डिब्बेमै बियर पिलाया भन्यो। अनि मैले के भने होला, मैले कुरै बुझिनँ। भने can beer दिएको रहेछ रोयल नेपाल एयरलाइन्सले, can beer उसले जिन्दगीमा can beer देखेकै थिएन।
Okay.
So that was the contrast between Nepal and India. यो चाहिँ अर्बन मिडल क्लासको कुरा गरिरहेको छु मैले। उसले can beer कहिले देखेकै थिएन, नेपाल एयरलाइन्सले खुवायो, ऊ can beer मक्क पऱ्यो।
त्यति बेला नेपालको स्ट्यान्डर्ड।
1987को कुरा गरेँ मैले, 43-44 सालको कुरा। अब हेर्नुहोस् अब कसरी फरक हुन आयो। हाम्रो एयरपोर्ट देखेपछि ऊ मक्क पऱ्यो, त्यो नेपालको एयरपोर्ट बाफ रे बाफ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पिङ्क मार्बल छ त्यहाँ, कस्तो खालको विमानस्थल यो त बडो राम्रो लाग्यो भनेर भन्थ्यो।
बाफरे।
दिल्ली विमानस्थलमा पानी चुहिन्थ्यो छतबाट र त्यहाँ बाल्टिन राख्थे, त्यो मैले देखेको 1986-87सम्म।
ओके।
अब अहिले दिल्ली विमानस्थल हेर्नुहोस्, त्यो one of the best airports in the world. अब एयरलाइनको कुरा, कनेक्टिभिटीको कुरा भारत धेरै अगाडि भयो। यसले के देखाउँछ भने यो विगत 35 वर्षमा ऊ अगाडि बढ्यो, चिन पनि अगाडि बढ्यो, हामी चाहिँ नि विकास नभए होइन, हाम्रो पनि धेरै कुरामा विकास भयो, तर हामी चाहिँ त्यो लिगमा हामी बस्न सकेनौँ, उनीहरूको दाँजोमा चाहिँ हामी पछि पऱ्यौँ। र अब त्यो काठमाडौँलाई त केही फरक पर्दैन, तर बोर्डरिङ एरियाजमा चाहिँ नि जनताले के भन्छन् भने, ए हामी त धेरै नै पछि परेछौँ, उनीहरू त आँखाले देख्ने भयो नि त। यो अब चाहिँ नि ठुलो समस्या हुन्छ। यसले जियो पोलिटिक्समा तपाईँलाई समस्या गर्छ, यसले इन्टरनेसनल रिलेसन्समा तपाईँलाई समस्या पार्छ, किनभने तपाईँको आफ्नै जनताले अब के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ किन पछि पऱ्यौँ, कसको त्रुटिले गर्दा, कसको कारणले गर्दा हामी पछि पऱ्यौँ। ठ्याक्कै भेनिजुएलाको स्थिति आयो क्या। किन भेनिजुएलाको जनताले के भन्यो भन्दाखेरि चाहिँ हामी मात्रै किन गरिब, यत्रो तेल भण्डारण छ त हाम्रो, हामीलाई किन स्याङ्सन लगाएको, हाम्रो राजनीतिक नेतृत्व किन यति असक्षम, खै त छिमेकी त्यत्रो भइसकेको छ, विश्व महाशक्ति छ, अमेरिकासित मिलेर हामी काम गरौँ न। This is what happens, जुन क्ल्यास अफ सिभिलाइजेसनमा पनि आएको छ हन्टिङटनको थ्योरीमा। त्यसकारण चाहिँ यो के हुन्छ भन्दाखेरि आखिरमा आएर गभर्नेन्सकै कुरा हो, सुशासन दिन सक्ने कि नसक्ने तपाईँले मुलुकलाई, अनि त्यसले इम्प्याक्ट गर्छ तपाईँले फरेन पोलिसीमा।